भिजिट भिसा प्रकरणले कर्मचारीदेखि गृहमन्त्रीसम्म विवादित बनिरहेका छन्। भिजिट भिसाकै कारण झण्डै एक महिनादेखि प्रतिनिधि सभामा विरोध भइरहेको छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आआफ्नै तरिकाले सडकदेखि सदनसम्म विरोध गरिरहेका छन्। भिजिट भिसामा विदेश गएर उतै बस्न चाहने युवाहरूलाई सहजीकरण गरिदिए बापत पैसा असुली गर्ने गरेको घटना बाहिरिएको थियो। घटना बाहिरिएपछि गृहमन्त्री रमेश लेखकसम्मै यो कनेक्सन हुन सक्ने आशंका भइरहेको छ। भिजिट भिसाको घटनाले यता सडकदेखि सदन तातिरहेका बेला उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने भिजिट भिसामा विदेश जानेहरूको संख्या नै घटेको छ। अनुसन्धान चलिरहेका बेला समेत केही युवा विदेशीको विवरण आएपछि थप कडाई गरिएको थियो। त्यसपछि भिजिट भिसामा जानेकै संख्या घटेको पाइएको हो। विमानस्थल अध्यागमन कार्यालयमा निरीक्षणका लागि आइतबार अध्यागमन विभाग पुगेको थियो। निरीक्षणका क्रममा विमानस्थलबाट भिजिट भिसामा विदेश जानेको संख्या उल्लेख्य रूपमा घटेको पाइएको छ। विभागले दिएको जानकारी अनुसार पहिले एक दिनमै 9 देखि 10 हजारसम्म जाने गरेकोमा अहिले 6,000, 700, 800, कहिले 7,000 जनासम्म जाने गरिएको पाइएको छ। पछिल्लो समय विमानस्थलमा पूर्ण कागजात नभएकाहरूलाई समेत कडाई गरिएको र त्यसका कारण संख्या घटेको हुन सक्ने अध्यागमन विभागले बताएको छ। विमानस्थल अध्यागमनमा भिजिट भिसाका नाममा लामो समयदेखि सङ्गठित असुली भइरहेको भन्दै सूचना आएपछि अख्तियारले झण्डै 1.5 महिनादेखि गोप्य अनुसन्धान गरिरहेको थियो। केही ठोस प्रमाणहरू हात परेपछि अख्तियारका अधिकारीहरूले 5 जेठदेखि कोभर्ट अपरेसन थालेका थिए। तर तेस्रो दिन अख्तियारको अपरेसनबारे गृह मन्त्रालयलाई सूचना चुहियो। सहसचिव भट्टराई एकाएक मन्त्रालयमा सरुवा भए। त्यसपछि आयोगका अधिकारीहरूले भोलिपल्टै कार्यालयमा छापा हानेर भट्टराईलाई नियन्त्रणमा लिएका थिए। हठात भएको अधिकारीको सरुवालाई लिएर गृहमन्त्री रमेश लेखकमाथि समेत प्रश्न उठेको थियो। पछि उनको सचिवालयमा समेत पहिले भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीहरू कार्यरत रहेको खुलेको थियो। अख्तियारले भट्टराईका 3वटा मोबाइल नियन्त्रणमा लिएर साँझ छाडेको थियो।
विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मानित सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मानित सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मानित सभामुख महोदय? सम्मानित सभामुख महोदय, इतिहास साक्षी छ, आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मानित सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मानित सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सम्मानित सभामुख महोदय।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लिङ्गदेनलाई 2 मिनटभित्र आफ्नो कुराहरू राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू? यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू, दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव